तपाईँहरू सबैजनाले अहिले जे बन्छु भनेर अगाडि बढ्नुहुन्छ, मोटामोटी लगभग तपाईँ त्यसकै वरिपरि घुम्ने हो कि होइन? किन भन्दा मेडिकल फिल्ड हुन्छ, टेक्निकल फिल्ड हुन्छ, होइन? तपाईँहरूले सबैजना डाक्टर नबन्न सक्छ, तर त्यसको वरिपरि पनि धेरै फिल्डहरू छ जहाँ चाहिँ हामी डाक्टर सँगसँगै काम गर्ने फिल्डहरू हुन्छन्। मेरो चाहिँ के थियो भन्दा मेरो बुवा चाहिँ हस्पिटलमा काम गर्नुहुन्थ्यो है। अनि म चाहिँ सानोमा अब हस्पिटलतिर जाने, अब त्यो एउटा खालको मलाई इन्टिमेट चाहिँ हस्पिटलतिर जाँदाखेरि बुवालाई भेट्दा त्यहाँ जाँदाखेरि चाहिँ त्यो ठाउँमा मैले मान्छेहरू देखिरहेको हुन्थेँ कि होइन, डाक्टरहरू सबै कुरा देखिरहेको हुन्थेँ। त्यो भएर डाक्टर पढ्दाखेरि चाहिँ अथवा डाक्टर भनेर चाहिँ एकदमै अरूलाई दुःख पर्दाखेरि चाहिँ होइन, तपाईँहरूलाई पेट दुखिरहेछ भने उसले मेडिसिन दियो, इन्जेक्सन दियो भने त्यो कम हुन्छ, गाह्रो भइरहेको बेला। त्यो भएर त्यो कुराले चाहिँ कस्तो हुन्छ भन्दा एउटा तरिकाले सेवा पनि हो भन्ने त्यति बेला मलाई त्यो कुराहरू पनि लाग्यो। समस्या भएको भने चाहिँ अब मैले घर छोड्नु पर्यो होइन, मैले घर छोडेर बाहिर बसेर पढ्दाखेरि अब खाना आफै बनाउनु पर्थ्यो होइन, स्कुल जाँदा हिँडेर गइन्थ्यो अथवा जुन ठाउँमा पढ्थेँ त्यो ठाउँमा त्यो जानु पर्थ्यो। त्यसपछि अब त्यो सबै कुराहरू आफै गरिसकेर अनि पढ्न पनि पर्थ्यो। भनेको तपाईँलाई सबै कुरा रेडिमेड भएर अगाडि राखिदिनु र तपाईँले आफैले त्यो कुराहरू म्यानेज गरेर पढ्दाखेरि के हुन्छ, च्यालेन्जेस बढी हुन्छ, तपाईँलाई समय कम हुन्छ होइन। त्यो भएर एउटा आर्थिक पक्ष पनि च्यालेन्जको रूपमा थियो र अर्को कुरा चाहिँ नयाँ ठाउँमा गएर पढ्न खोज्दाखेरि त्यो ठाउँमा सजिलै आफूलाई त्यहाँ त्यो समाजमा एडजस्ट गराएर बस्नु अनि पढ्नु अनि सफल हुँदाखेरि चाहिँ समस्याहरू आउँथ्यो है। तर अब च्यालेन्जेस भन्दा पनि मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दा मैले गर्नुपर्ने छ र म गरेर देखाउँछु भन्ने एउटा खालको कन्फिडेन्स चाहिँ थियो।